दार्जिलिङको सिंहमारी रोपवे निवासी बिक्रम थापाले तेस्रो संस्करणको कालिम्पोङ अल्ट्रा म्याराथनको 90 किलोमिटर पुरुष खुल्ला वर्गमा दोस्रो स्थान हासिल गरेका छन्। उनले यो दूरी 10 घण्टा 32 सेकेन्डमा पूरा गरेका थिए। रन विथ रोशनी फाउन्डेसनद्वारा आयोजित यस प्रतियोगिता पेदोङबाट सुरु भई लाभा हुँदै फापरखेती पुगेर पुनः पेदोङमै समाप्त भएको थियो। देशभरका अनुभवी धावकहरूले भाग लिएको यस दौडमा कठिन भूभाग र उकालोहरू पार गर्दै प्रतिस्पर्धा गरिएको थियो। थापा प्रोजेक्ट लाइफ नामक स्वस्थ र फिटनेस प्रवर्धन गर्ने अभियानका समन्वयक समेत हुन्। सिक्किम, दार्जिलिङ र कालिम्पोङ क्षेत्रमा सक्रियताका साथ काम गरिरहेका छन्। यस उपलब्धिपछि थापाले सिक्किम विश्वविद्यालयको भौतिक शास्त्र विभागका विभागाध्यक्ष र शिक्षकहरूलाई आफ्नो दौड यात्रामा साथ र प्रेरणा प्रदान गर्ने साथै प्रोजेक्ट लाइफका सबै सदस्यहरूलाई पनि आभार व्यक्त गरेका छन्। थापाले गत मार्च 2025 को 30 अनि 31 तारिकमा बेङ्गलुरु स्थित श्री कान्तिरवा स्टेडियममा आयोजित 24 घण्टा स्टेडियम रनमा 160 किलोमिटर दूरी पूरा गर्ने उल्लेखनीय उपलब्धि पनि हासिल गरेका थिए।
After Bikram sir's his turn.
Hello everyone. This is my third time in Kalimpong Ultra. In the first edition, I became fourth. In second edition, I became third. And in this third edition, I became second. So it's continually growing. The position is